नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ झलनाथ खनालज्यू। उहाँसँग विशेष गरी जेनजी मुभमेन्टका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ भने अहिले मुलुक अलि फरक ढङ्गबाट गुज्रिरहेको छ। जेनजी आन्दोलनपछि मुलुकमा विविध खालका राजनैतिक अस्थिरतादेखि लिएर विभिन्न खालका सङ्कटहरू पैदा भएका छन्। यो बीचमा नेपाली कम्युनिस्ट पार्टी पनि बृहत मोर्चा भएको छ, एकीकरण भएको छ। यसको औचित्यका विषयमा पनि छलफल गर्नेछौँ भने सँगसँगै रवि बालेनले पनि 7वटा बुँदामा सहमति पत्रमा हस्ताक्षर गरेका छन्। यो बीचलाई यसलाई पनि हामीले कुन रूपमा लिन सक्छौँ, यो विषयमा पनि सोधी खोजी गर्नेछौँ र समसामयिक विषयवस्तुहरू अहिले उठेका छन् मुलुकमा र भर्खरै मात्र पूर्व प्रधानमन्त्री झलनाथ खनाल र सँगसँगै प्रचण्ड बीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुनुहुन्छ, उहाँहरू दुवै बीचमा पनि भर्खरै मात्र भेटवार्ता भएको छ। भेटमा के के भयो त्यो विषयमा पनि सोधी खोजी गर्नेछौँ। आउनुहोस्, आजका अतिथि हुनुहुन्छ झलनाथ खनालज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ सिधै यहाँका संयोजक पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई भेटेर आउनु भएको छ होइन? यो छोटो मिठो भेटमा चाहिँ के भयो
अहिले नेपालमा विकास भइरहेको जुन परिस्थिति छ, निर्वाचनको तयारी गर्नुपर्नेछ। अब भोलिसम्ममा नै हामीले यो समानुपातिकको सूची पनि तयार गर्नुपर्नेछ। त यिनै विषयहरूमा हामीले छलफल गरेर अनि म यहाँ आएको छु।
भनेपछि भेटवार्ता अर्थपूर्ण नै रह्यो।
अर्थपूर्ण नै रह्यो।
अब नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूले बनाउनु भएको छ, त्यसमा पनि समाजवादी क्रान्तिकारीहरू एक हुनुहुन्छ, वामपन्थीहरू एक बन्नुपर्छ भनेर यसको सन्देश चाहिँ के हो वास्तवमा?
यथार्थमा हाम्रो देशमा कम्युनिस्ट आन्दोलन विविध कालमा कहिले एकदमै एकताबद्ध हुने, कहिले फेरि विभाजित हुने, यो क्रम अगाडि बढ्दै जाने सिलसिलामा जब हामीले 62-63को क्रान्ति गऱ्यौँ, त्यो क्रान्तिपछि एक बेलामा फेरि कम्युनिस्टहरू एकताबद्ध हुने, नेकपा बन्ने एउटा अवस्था आएको थियो। तर दुर्भाग्यको कुरो फेरि त्यसलाई बचाउन सकिएन, विविध कारणले गर्दाखेरि त्यो विभाजित भयो, विशृङ्खलित भयो। अब त्यसबाट धेरै ठुल्ठुला नोक्सानीहरू पनि भए देशलाई। त त्यो कुरालाई महसुस गर्दै जाने र आफ्ना कमी कमजोरीहरूलाई हटाउने, त्यो महसुस गरेर हटाउने एउटा प्रतिबद्धताको बिन्दुमा पुगेपछि नयाँ धरातलमा, नयाँ वैचारिक धरातलमा, सैद्धान्तिक धरातलमा अहिले एकताको एउटा प्रक्रिया अगाडि बढेको छ। अहिले हामी 16वटा अलग अलग समूहहरू चाहिँ एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। यसले सिङ्गो देशलाई अब हामी एकताको पक्षमा जानुपर्छ, अग्रगतिको पक्षमा जानुपर्छ, प्रगतिको पक्षमा जानुपर्छ, मुलुकलाई सामाजिक आर्थिक रूपान्तरणको दिशातर्फ लानुपर्छ। देशमा गरिबी छ, देशमा भ्रष्टाचार व्याप्त छ र चाहिँ विविध ढङ्गले बेरोजगारी फैलिरहेको छ र देशका ठुलो सङ्ख्याका युवाहरू बाहिर जान विवश भइरहेका छन्। यो सब चिजलाई रोक्नुपर्छ, गलत कुरालाई हामीले उन्मूलन गर्नुपर्छ। यो प्रतिबद्धताका साथमा कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदैछ।
जस्तो 10 वाम एक ठाउँ भनेको थियो, तर 16वटा वामहरू चाहिँ अहिले एक ठाउँ हुनुभएको छ होइन?
हो हो।
तर कतिपय अहिले पनि बाहिर हुनुहुन्छ नि, उहाँहरू किन तपाईँहरूको ठाउँमा आउन सक्नु भएन, उहाँहरूलाई किन समेट्न सक्नु भएन? जस्तो डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, नेकपा यसबाट धेरै एमालेमा जानुभयो, माओवादीबाट पनि केही छुटेका छन् होइन, विप्लव आउन सक्नु भएन। यो चाहिँ के हो खास, किन ल्याउन सक्नु भयो?
अब
एमाले बाहिरै छ।
उहाँहरूसँग पनि वार्ताक्रम जारी छ। अब विविध कारणले गर्दाखेरि विभाजित भएका समूहहरू एकै दिन एउटै चोटमा ठ्याक्कै एकताबद्ध भइहाल्न धेरै गाह्रो हुन्छ, कठिन कुरा पनि हो। तर अब जति समूहहरू अहिले 16वटा समूहहरू एकताबद्ध भइसकेपछि अरू उहाँहरूसँग पनि वार्ताक्रम जारी छ। हामी वार्ता गरिरहेकै छौँ र उहाँहरूसँग पनि एकपछि अर्को चाहिँ नै त्यो विविध विषयहरूमा सहमतिका आधारहरू विकसित भइरहेका छन्।
वार्ता कस्तो भइरहेछ? पोजिटिभ छ अथवा नेगेटिभ, कस्तो प्रतिक्रियाहरू आइरहेछ?
वार्ता समग्रमा पोजिटिभ छ, समग्रमा पोजिटिभ छ र हामी अब वाम एकता निर्माण गर्ने कुरातर्फ जाँदैछौँ।
ए
सम्भवतः यो निर्वाचन अघि सबै विषयमा भएन भने पनि खास खास विषयमा सहमति होला भन्ने हामी आशावादी छौँ।
अब यहाँको प्रसङ्ग म कोट्याउन चाहन्छु। नेकपा यसमा रहँदाखेरि चाहिँ यहाँ चाहिँ एमालेमा जाँदै हुनुहुन्छ होइन, यता नेपाली कम्युनिस्ट पार्टीमा आउनुहुन्न, उता जाने तयारी छ भन्ने प्रसङ्ग पनि समाचारहरू हामीले पनि कति पढ्यौँ बजायौँ, तर एकाएक यता आउनुभयो, खास कारण चाहिँ के हो?
यो त नेपालको मिडिया चाहिँ जथाभावी बोल्छ, जथाभावी लेख्छ, त्यो मिडियाको कमजोरी हो।
हजुर हजुर
मसँग बुझेर, मसँग सोधेर मेरो के सोच हो, विचार हो भनेर भनेको भए यो कुनै भ्रम पर्ने नै थिएन। म एमालेतिर जानको लागि त्यसरी कुनै दिन कोसिस पनि गरेको थिइनँ।
किनभने यहाँले नेकपा एससँग विद्रोह गरिरहनु भएको थियो, त्यसमा पनि नेतृत्वसँग यहाँको चाहिँ अलिक असन्तुष्टि असहमति थियो। त्यो बेलाको समय अलिक फरक थियो, यसले गर्दाखेरि एमालेमा जानुपर्छ भन्ने थियो। ओलीको घरै जानुभएको थियो भन्नेसम्म कुरा आयो।
होइन होइन, एमालेमा जानुपर्छ भन्ने मैले कहिले पनि लिइनँ।
हजुर।
जहिलेदेखि हामीले विद्रोह गऱ्यौँ, विद्रोह गरेर आइसकेपछि मत भिन्नताहरू भए। हाम्रो मुख्य कुरा राजनीतिक, वैचारिक, सैद्धान्तिक मतभिन्नता हो। त्यो मतभिन्नता जबसम्म मिल्दैन तबसम्म फेरि एकताको सम्भावना हुँदै हुँदैन नि। त्यसकारण झलनाथ खनाल भनेको सुरुक्क कतातिर मनपर्छ त्यतातिर गइहाल्ने, अनि यतातिर अलिक फाइदा हुन्छ कि भनेर त्यता गइहाल्ने मान्छे होइन।
हजुर।
म 60 वर्षभन्दा बढी कम्युनिस्ट आन्दोलनमा मात्रै बिताएको मान्छे हुँ र म चाहिँ एउटा वैचारिक मान्छे हुँ। म सिद्धान्तमा, राजनीतिमा एउटा दृष्टिकोण, एउटा अडान भएको मान्छे हुँ।
हजुर।
त्यसैले त्यो होइन। तर मैले समग्र माने सबैका सामु भनिरहेको चारवटा सिद्धान्तहरू, चार सिद्धान्तको आधारमा हामी सबै एकजुट हौँ। पहिलो कुरा, हामी सबै कम्युनिस्टहरूको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। यो कुरामा दृढतापूर्वक अड्यौँ। जब भनेको पनि होइन, अनि माओवाद पनि होइन, अरू केही पनि होइन, तर मार्क्सवाद लेनिनवाद भनेको चाहिँ विश्वव्यापी विज्ञान हो। त्यो कारण त्यसमा आधारमा उभ्यौँ भन्ने पहिलो कुरा। दोस्रो कुरा, नेपाली समाज परिवर्तनको प्रक्रियाबाट अगाडि बढ्दै बढ्दै अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आइपुगेको छ। यो युगलाई चिनौँ। अहिलेको क्रान्तिको स्वरूप भनेको चाहिँ समाजवादी क्रान्ति हो भन्ने कुरालाई मानौँ।
हजुर।
दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ यो समाजवादी क्रान्ति हो भन्ने बित्तिकै अब हाम्रो लक्ष्य के हो त भन्दा वैज्ञानिक समाजवाद हो। त्यसलाई अझ नेपाली समाजको यथार्थसँग जोडेर भन्ने हो भने नेपाली विशेषताको समाजवाद अब हाम्रो लक्ष्य हो।
ए
यो कुरामा चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने तेस्रो कुरा। चौथो कुरा, त्यो समाजवाद प्राप्त गर्ने बाटो जुन छ त्यो बाटो खालि त्यो साँठगाँठको बाटो, सम्झौताको बाटो, जोसँग पनि मिल्ने हैन हो त्यो खालको होइन, तर चाहिँ नि हामीले एउटा क्रान्तिकारी बाटो लिएर जनताको पङ्क्तिलाई चाहिँ व्यापक रूपले जागृत, सङ्गठित, एकताबद्ध गरेर त्यसरी जाने बाटो लिनुपर्छ भन्ने यी चारवटा सिद्धान्तको आधारमा हामी एकताबद्ध हौँ भनेर मैले निकै अगाडिदेखि यो भन्दै आएँ है।
हजुर। बार्गेनिङको बाटो।
अहिले यो 16वटा कम्युनिस्ट पार्टीहरू जुन मिलेका छन् यो चार सिद्धान्तको आधारमा
सबै कुरा मिल्छ? यो तपाईँले भन्नुभएको यो चारवटा सिद्धान्त मिल्छ
हो। यो चार सिद्धान्तलाई आधारित गरेर नै यो एकता भएको
भनेपछि यहाँ एमालेमा जानको लागि अहिले खुट्टा उचाल्नु कहिले पनि भएको थिएन। यो सबै गलत भाष्य हुन्।
हो।
यी समाचारमा सत्यता छैन।
बिल्कुल गलत
त्यसो भए यी भेटघाट आफ्नो व्यक्तिगत रूपमा मात्रै भएका थिए हो।
हो। नेकपा एमाले मैले समेत निर्माण गरेको पार्टी हो। मैले लामो अवधि नेतृत्व गरेको पार्टी पनि हो। त्यो पार्टीमा वैचारिक, राजनीतिक, सैद्धान्तिक हर क्षेत्रमा मेरो योगदान छ। तर पछिल्लो कालमा विविध खालका डिबेटहरू भए, अनेक भए, पार्टीमा विद्रोह गर्नुपर्ने एउटा स्थिति बन्यो। ती सब कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ धार फरक भयो।
हो।
अब यो धारलाई वैचारिक, राजनीतिक र सैद्धान्तिक रूपले एकरूपतामा नल्याइकन त्यसलाई एउटै ठाउँमा ल्याउन सकिँदैन। त्यसैले म चाहिँ अहिले पनि के भन्छु, यो चारवटा सिद्धान्त जो मैले अघि भने त्यो चार सिद्धान्तको आधारमा कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता हुन्छ, कुनै पनि कम्युनिस्ट पार्टी एमालेसँग पनि हुन्छ।
एमालेलाई तपाईँहरूले भन्नुभयो कि भयो नेपाली कम्युनिस्ट पार्टीमा आऊ, वामपन्थीहरू एक एक ठाउँमा उभ्यौँ भनेर।
म त हरेक पटक भनिरहेको छु र यी तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि भन्छु, नेकपा एमालेका नेता कमरेड केपी ओलीलाई र अरू सबै नेताहरूलाई, कमरेडहरू, यो चार सिद्धान्तभन्दा अर्को कुनै विकल्पै छैन।
ए
हामी यो चार सिद्धान्तमा एकताबद्ध भएर जाउँ। अरू अनेक माने त्यो पुच्छर जोड्नुपर्ने, सिङ जोड्नुपर्ने केही आवश्यकता छैन। हामीले चार सिद्धान्तमा एकताबद्ध भएर सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउँदै हामीले समाजवादी क्रान्तिको दिशातिर जानुपर्छ। आज देश बडो ठुलो सङ्कटमा छ, बडो ठुलो सङ्कटमा छ।
हो।
यो सङ्कटबाट मोचन गर्ने मुख्य शक्ति भनेकै वामपन्थी शक्ति हो। त्यो वामपन्थी शक्तिलाई एकताबद्ध गऱ्यौँ भने देशलाई यो सङ्कटबाट पार लगाउन सकिन्छ।
तर यसो हेर्दाखेरि तपाईँहरूले बृहत एउटा वामपन्थीको शक्ति एउटा आर्जन गर्नुभएको छ, नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ होइन? अहिले जनता त्यो चर्चा परिचर्चा पनि भइरहेछ तपाईँहरूको विषयमा। यसो हेर्दा शीर्ष नेताहरू, वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको एउटा थलो पनि त्यो हामी भेट्न सक्छौँ। तपाईँहरू कहाँसम्म जाने भन्ने कुरा त एउटा टुङ्गो लगाउनु भयो होला नि होइन, कहाँ पुग्ने भनेर।
अब त हाम्रो यो यात्रामा के हुन्छ भन्दाखेरि अब फेरि अलग अलग ससाना गुण बनाउने अथवा चाहिँ ससाना कसौडी किनेर
त्यो पृष्ठभूमि छ के कम्युनिस्टहरूको?
ससाना कसौडी किनेर बाक्लो दाल खान सुरु गर्ने, यो अवधि अब ओभर भयो, समाप्त भयो। अब हामी जुन ढङ्गले यो एकताबद्ध भएका छौँ, यो चार सिद्धान्तलाई अझ गहिराइमा लगेर हाम्रा कार्यदिशा के हुन्, हाम्रा नीति के हुन्, हाम्रा सिद्धान्त के हुन्, हाम्रो कार्यशैली कस्तो हुनुपर्छ, कसरी जनताको बिचमा हामी एकाकार हुनुपर्छ, वर्गका जनता, खास गरी श्रमिक जनता, भूमिहीन किसान, गरिब किसान, यो कमलरी किसान, यी तमाम जो दुःख पाएका, शोषण उत्पीडन भएका जनतासँगको एकदमै घनिष्ठ सम्बन्ध कसरी कायम गर्न सकिन्छ, उनीहरूको मुक्तिको लागि यो कम्युनिस्ट पार्टी भनेको।
ए हजुर, अब नेताको लागि होइन तपाईँले बनाउनु भएको।
कम्युनिस्ट पार्टी भनेको त्यो हो, बिल्कुल
नेपाली कम्युनिस्ट पार्टी भनेको नेताहरूलाई व्यवस्थापन गर्ने होइन, राजनीतिमा स्थापित भइरहने, छाइरहने, त्यो हिसाबले आफ्नो लागि बनाउनु भएको होइन।
त्यो होइन, बिल्कुलै होइन। यो पार्टी नै वर्गको निम्ति हो, उत्पीडित जनताको निम्ति हो र उनीहरूको सेवा गर्नको लागि बनाइएको हो यो पार्टी।
ए
त्यो सेवा गर्न सक्दैन भने त्यो कम्युनिस्ट पार्टी रहनै सक्दैन, त्यो त बुर्जुवा पार्टी बन्छ, त्यो विविध रूपका बुर्जुवा पार्टीहरू बन्न थाल्छन्, तिनीहरू रूपान्तरित हुन्छन्, तिनीहरूले काम गर्दैनन्, दक्षिणपन्थी हुन्छन् पनि।
तर यसको संयोजक कमरेड प्रचण्डजी हुनुहुन्छ, उहाँ अस्थिर हो होइन, उहाँलाई अस्थिरताको ट्याग लागिरहेको छ, अनि उहाँलाई तपाईँहरूले संयोजक बनाएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, विश्वास लाग्छ?
अब स्थिर र अस्थिर के कुराले निर्धारण गर्छ भन्दा यही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तले गर्छ।
हजुर।
अहिले हामी जुन चार सिद्धान्तको कुरा गरिरहेका छौँ नि, त्यो चार सिद्धान्तमा दृढतापूर्वक सबै नेता कार्यकर्ता उभिनै पर्छ। कमरेड प्रचण्डले उभिनुपर्छ, कमरेड माधव नेपालले उभिनुपर्छ, मैले उभिनुपर्छ, अरू सबै नेता कार्यकर्ताले उभिनुपर्छ। यदि हामी यसमा दृढतापूर्वक उभियौँ भने अस्थिरता भन्ने कुरै समाप्त हुन्छ। हामी स्थिर ढङ्गले एउटा कार्यदिशा लिएर, एउटा नीति लिएर, एउटा सङ्कल्प लिएर, एउटा दृढता लिएर हामी अगाडि बढ्न सक्छौँ।
त्यो कन्फिडेन्स छ त्यसो भए तपाईँहरूसँग।
बिल्कुल एकदम त्यो कन्फिडेन्सका आधारमा नै हामीले बनाएका छौँ।
हिजो धोकाधडीको राजनीति भएको थियो तपाईँहरू बिचमा होइन, त्यो अब हुँदैन नि, त्यो सबै अन्त्य भयो।
हो, बिल्कुल
नेताहरू सच्चे त्यसो भए नेपाली कम्युनिस्ट पार्टी बनाएर नेताहरू सचिएका छन्, त्यसो भए सद्बुद्धि आयो।
हो, यसमा यो सच्चिने प्रक्रिया छ। अब कतिपय मान्छेहरूसँग अझै सच्चिनलाई कति प्रतिशत बाँकी होला होइन, तर आधारभूत रूपले भन्ने हो भने यो चार सिद्धान्त मानेर अगाडि बढिसकेपछि ती मान्छेहरूले नयाँ ढङ्गले सोच विचार गरेको, नयाँ ढङ्गले आत्मालोचना गरेर अगाडि बढ्न थालेको र नयाँ यात्रामा चाहिँ अग्रगति लिन थालेको कुरा यसले प्रमाणित गर्छ। त्यसो हुनाले यो सच्चिने प्रोसेस हो र सबै नेताहरू सच्चिनै पर्छ।
हजुर।
र जस्तो अब हामी चाहिँ नि कम्युनिस्ट आन्दोलनमै के दियौँ भने एउटा नेता बन्छ अनि उसैले सबै कुरा हाँक्दै जान्छ है। उसले आफूलाई चाहिँ नि अरूलाई हेर्नै नपर्ने, आफूले जे बोल्यो त्यही नीति ठान्ने, यो प्रवृत्ति हुर्क्यो नि।
पटक पटक आफै नेतृत्वमा रहनुपर्ने, 30 वर्षसम्म हालिमुहाली गर्नुपर्ने।
हो, यो एक्ज्याक्टली हो। यो चाहिँ के हो भन्दा यो फ्युडलिजमको, फ्युडल चिन्तन अथवा सामन्तवादी चिन्तनको कम्युनिस्ट आन्दोलनभित्र परेको प्रभाव हो, प्रतिबिम्ब हो। किन पऱ्यो त्यो भन्दा हाम्रो देशमा चाहिँ सामन्तवाद पनि एकदम जमेको ढिक्का सामन्तवाद थिएन यहाँ है। यहाँ सामन्तवाद पनि एकदम थुम्के सामन्तवाद थियो है। ससाना रजौटाहरू, ससाना सामन्तहरू देशभरि त्यो ढङ्गका चाहिँ थिए। जस्तो राजा रजौटाहरू थुप्रै थिए नि यहाँ होइन।
हजुर
हिजोका 60वटा एकीकृत भएका राजा रजौटाहरूदेखि मुनि पनि अझै रजौटाहरू थिए, जस्तो गलकोटे राजा, बझाङ्गी राजा, केही राजा भन्ने, मुस्ताङे राजा, यस्ता ससाना राजा रजौटा, यी सबै सामन्ती मनोवृत्तिका चाहिँ अलग अलग थुमहरू हो।
हजुर।
त्यसो भएको हुनाले यस्तो थुम्के सामन्तवादको प्रतिबिम्ब अहिले कम्युनिस्ट आन्दोलनभित्र एउटा समूह बनाउँछ। आफूलाई एकदम म जति जान्ने अरू कोही छैन, मै हुँ मार्क्सवाद लेनिनवादको ठेकदार भन्छ उसले, अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ। हो, यो मनोवृत्ति आयो कि
त्यो होडबाजी, त्यो हानाथाप छ कम्युनिस्टहरू बिचमै।
हो हो, त्यो सामन्तवादको प्रवृत्ति। अब हो त्यही मनोवृत्तिलाई जित्दै, त्यसलाई हटाउँदै, त्यसलाई सच्याउँदै अहिले अब एकीकृत नेपाली कम्युनिस्ट पार्टी बनिरहेको अवस्था छ अहिले।
हजुर।
र अब हामी अब एमालेका नेता कार्यकर्ताहरूलाई पनि आउनुहोस्।
त्यसमा चाहिँ तपाईँहरूको समाजवादी क्रान्ति होइन, विचारधारा मेन फोकस चाहिँ अब समाजवादीको लागि हामी जान्छौँ भनेर स्लोगन लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ।
हो हो हो, बस अब समाजवादी क्रान्ति, वैज्ञानिक समाजवाद अथवा नेपाली विशेषताको समाजवाद हाम्रो लक्ष्य हो।
त्यसलाई अब हामीले चाहिँ नि त्यो अर्जुन दृष्टि जस्तो बनाएर है, अब त्यो नेपाली विशेषताको समाजवाद प्राप्तिलाई चाहिँ हामीले अर्जुन दृष्टि बनाउने, त्योबाट तलमाथि कुनै कुरा गर्ने कुरा छैन। अब एकदम त्यो आँखा चाहिँ त्यही ठाउँमा मात्रै लगाएर हिँड्नुपर्ने हुन्छ। त्यसरी हिँड्यो भने हामीमा कतैतिर पनि अस्थिरता हुँदैन। स्थिर ढङ्गले हामी त्यहाँ जनतालाई जागरुक बनाउँदै जान्छौँ, सङ्गठित बनाउँदै जान्छौँ, एकताबद्ध बनाउँदै जान्छौँ। राष्ट्रव्यापी रूपमा एउटा नयाँ आत्मविश्वास सिर्जना हुन्छ, पार्टी व्यापक रूपले बन्दै जान्छ।
तपाईँहरूले यो बीचमा एउटा अभियान पनि चलाउनु भयो नि होइन?
हो
विभिन्न प्रदेशमा 7वटै प्रदेशमा पुग्नु भयो नि होइन?
हो हो।
जनतालाई भेट्नु भयो नि होइन?
र सातै प्रदेशमा गएर हामीले जुन सन्देश दियौँ होइन, त्यो एकता सन्देश सभाहरू हुन् तिनीहरू।
हजुर
त्यो एकता सन्देश सभा हामीले सातै प्रदेश र अझ 9 प्रदेश भनौँ, हामीले यो 9वटा प्रदेश भनेर पार्टीभित्र मान्ने गरेका छौँ।
हजुर।
हो, त्यो 9वटा क्षेत्रमा चाहिँ हामीले त्यो सन्देश पुर्यायौँ। हामीले एकताको सन्देश पुर्यायौँ, प्रगतिको सन्देश पुर्यायौँ र अब गलत विचार उग्र वामपन्थ होस् कि दक्षिणपन्थ होस् त्यतातिर होइन, सही क्रान्तिकारी कार्यदिशाका आधारमा हामीले अगाडि बढ्नुपर्छ। अब हामीले हिजो जे गर्न सकेनौँ, जनताका कामहरू, राष्ट्रका कामहरू, ती कामहरू हामी गर्छौँ। जस्तो भूमि सुधार गर्नुपर्ने आवश्यकता थियो, अब यो पार्टी सत्तामा गयो भने भूमि सुधार गर्छ है।
ए
अब यो पार्टीमा सत्तामा गयो भने कृषि क्रान्ति गर्छ।
त्यो त निर्वाचनबाट तपाईँहरू सत्तामा पुग्नु पर्यो, जनताले मत दिनु पर्यो।
हो हो, पुग्नु पर्यो। हो
तपाईँहरूको बटम लाइन भनेको चाहिँ निर्वाचनमा जाने, बढीभन्दा बहुमत ल्याउने, त्यसपछि सत्तामा जाने होइन त?
हो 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 हो, सत्तामा गएर जनताको आमूलचुल परिवर्तनको लागि काम गर्ने। यो प्रतिबद्धता नलिकन खालि बहुमत देऊ भनेर हुँदैन। यो अहिले विविध च्याउ जस्ता पार्टी जन्मिरहेछन् नि, अहिले म जित्छु, हामीले बहुमत ल्याउँछौँ आदि इत्यादि, यी पुराना काम लाग्दैन, नयाँ आदि इत्यादि भन्ने चलाइरहेछ नि, त्यो कुनै अर्थको चिज होइन त्यो।
हजुर हो। रवि र बालेन त बाहिर आइसके, 7वटा बुँदामा सहमतिमा सम्झौता आज मात्रै गरेका छन्।
हो। अब यो कस्तो हुन्छ भने यो पुँजीवादी व्यवस्था हो अहिले है। पुँजीवादी व्यवस्था भनेको बहुदलीय प्रतिस्पर्धाको व्यवस्था हो। यो बहुदलीय प्रतिस्पर्धाको व्यवस्थाभित्र पार्टीहरू जन्मिरहन्छन्, पार्टीहरू विभाजित भइरहन्छन्, पार्टीहरू एकीकृत पनि भइरहन्छन्, पार्टीहरू रूपान्तरित पनि भइरहन्छन्। यो चाहिँ यो पुँजीवादी व्यवस्था भनेको पार्टी उम्रिने, मर्ने, फेरि उम्रिने, गठन हुने, पुनर्गठन हुने, यो एउटा प्रक्रियाको खानी हो।
यो ट्रेन
यो व्यवस्थाभित्र यो ट्रेन जारी रहन्छ। यो व्यवस्था नमरुन्जेल अथवा नसिद्धिउन्जेल हो।
तर अहिले त भयङ्कर ट्रेन आएछ के। अब झलनाथ खनाल जस्ता नेताहरू चाहिँ अब पलायन हुन्छन्, हामी जस्ता नेता चाहिँ उदय भयौँ है भनेर तपाईँहरूलाई चुनौतीका साथ, थ्रेडका साथ आइरहेका छन्।
ठिक छ। अब यो
बालेन प्रधानमन्त्री बन्ने होइन, रवि लामिछानेले अब पार्टी हाँक्ने, कुलमान घिसिङ जस्ता नेताहरू अब देश र जनता चलाउने, यो खालको आइसक्यो उहाँहरूको अभिव्यक्ति।
त्यो एउटा सतहबाट यो खालको कुराहरू आइरहेको छ। तर देशका जनतालाई जवाफ दिनुपर्ने कुरा के छ भने यो देशमा भूमि सुधार जरुरी छ कि छैन? के यिनीहरूले भूमि सुधार गर्छन्? केही पार्टीहरूसँग कुनै भूमि सुधारको एजेन्डा छ? छैन। कृषि क्रान्ति गर्ने कुनै एजेन्डा छ? कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सामूहिकीकरण गर्ने कुनै योजना छ? छैन। त्यस्तै राष्ट्रव्यापी रूपमा चाहिँ एउटा राष्ट्रिय औद्योगिकरणको अभियान चलाएर देशभित्रै चाहिँ उद्योग धन्दाहरू विकास गर्ने त्यो कुनै कार्यक्रम उनीहरूको छैन है।
ए छैन, तपाईँले पत्याउनु भएको छैन त्यसो भए रवि र बालेन।
कोही बिल्कुल बिल्कुल
बालेन प्रधानमन्त्री बन्दैनन्, डिजाइन भइसक्यो, म त प्रधानमन्त्री बन्छु भनेर उहाँले डिजाइन गरिसक्नुभयो।
यो सबै आकाङ्क्षा, यो आकाङ्क्षा अस्ति हर्क साङपाङले नि त भने हो नि होइन, यस्ता
धरानबाट झोला बोकेर काठमाडौँ आउनुभयो प्रधानमन्त्री बन्नको लागि।
हो दुर्गा प्रसाईले नि भने हो होइन।
ए
यस्ता अनेक मान्छेहरू निस्कन्छन्, यो निस्कन्छन्।
टिकडम
अब त्यो महत्त्वाकाङ्क्षी मान्छेहरू जन्मन्छन् त महत्त्वाकाङ्क्षाहरू प्रकट गर्छन्। यो लोकतान्त्रिक प्रक्रियाभित्र यस्ता अनेक चिजहरू सामान्य रूपमा यसलाई कुनै अनौठो रूपमा, आश्चर्य रूपमा ओहो यो संसार अर्कै भइसक्यो कि भनेर केही ठान्नु पर्दैन, यी सामान्य कुरा हो।
त त्यो खालको त भाषण अभिव्यक्तिहरू विचारहरू त आइरहेछ नि त।
त ठिक छ नि विचार।
निक्लिने बित्तिकै अब हामी आयौँ है, अब ठाउँ छोड्नुपर्छ, पुराना दलहरू असफल भए, झलनाथ खनाल जस्ता व्यक्तिहरू असफल भए, अब हामी आउँछौँ, हामी गर्छौँ भनिसकेका छ नि त।
अब यो भनेर मात्रै हुँदैन, त्यो खालका नीति लिएर, त्यो खालका कार्यक्रम लिएर, त्यो खालको कार्यदिशा लिएर, त्यो खालको सङ्कल्प लिएर आमूलचुल परिवर्तन गर्ने साँच्चै कार्यक्रम लिएर आए हाम्रोभन्दा पनि राम्रो कार्यक्रम भने त अब उनीहरूलाई जनताले पनि पत्याउन सक्छन् होइन, उनीहरूले बहुमत पनि ल्याउलान्, सरकार पनि बनाउलान् होइन, त्यो राम्रो काम गरे भने।
हजुर हजुर उनीहरूको हालत चाहिँ के देख्नुहुन्छ आजभोलिको हालत, आजकै सन्दर्भमा आजकै अवस्थाको विषयमा चर्चा गरेँ।
अब यो त अहिले त भुइँफुट्टा शक्तिहरू हुन् यिनीहरू होइन, भुइँफुट्टा शक्तिहरू हुन्, खास गरी यही जेनजी मुभमेन्टको नाममा आएका छन्।
ए ओ
तर जेनजी मुभमेन्ट भनेको त कसरी हेर्नुपर्छ भन्दाखेरि 23 गतेको एउटा मुभमेन्ट हो, 24 गतेको अर्को विध्वंस हो।
हजुर, यहाँ फेरि रोकेँ मैले यहाँलाई। 23 र 24मा हामी छुट्टा छुट्टै यसको व्याख्या विश्लेषण पनि गरौँला होइन।
हो हो।
23 र 24को घटना, भदौ 23 र 24को घटना घटाउनको लागि बालेन र रवि शाहले जेनजीलाई उक्साए, उत्तौलो बनाए, यो मान्न सकिन्छ? त्यही कारण घट्यो घटना।
अहिले अब सामान्य एउटा तथ्य हो, सामान्य तथ्य मात्रै हेऱ्यो भने देशव्यापी रूपमा सार्वजनिक सारा भवनहरू जले, सामान्यभन्दा सामान्य नगरपालिकाका कार्यालयहरू जले है।
किनकि यहाँको घर जल्यो, यहाँको श्रीमतीको ज्यान जल्यो, हेर्नुहोस् त।
तर काठमाडौँ महानगरपालिकालाई कसैले छोएन।
मान्छे जलाइयो यहाँ त।
त्यही त, काठमाडौँ महानगरपालिका जलेन है। यो देशको सिंहदरबार जल्यो, के अरे सुप्रिम कोर्ट जल्यो होइन, सर्वोच्च अदालत, अब पार्लियामेन्ट जल्यो, राष्ट्रपति भवन जल्यो है। तर यो देशका पूर्व पञ्चहरू, राजावादीहरू कसैको घरलाई कसैले छोएन।
हो,
राप्रपाका कुनै घरहरू तलमाथि भएन, रास्वपाका कुनै घरहरू तलमाथि भएन है। र बालेन एन्ड कम्पनीका पनि कुनै तलमाथि भएनन्। किन? के उनीहरू चाहिँ जेनजीको निम्ति चाहिँ सारा कामहरू गरिरहेका हुन्? के उनीहरू चाहिँ यो देशको अग्रगति र प्रगतिको निम्ति सारा काम गरिरहेका हुन्? अनि पोलिटिकल पार्टी मात्रै यो सबै गलत काम गर्ने हुन् अथवा पोलिटिकल पार्टीका लिडर मात्रै त्यस्तो हुन्?
छानी छानी
यो प्रश्नको जवाब दिनुपर्ने हुन्छ। यो देशलाई आजसम्मको इतिहासमा सबैभन्दा महाविध्वंस 24 गते हो। 24 गतेका विध्वंसकारी यो देशका सबैभन्दा ठुला शत्रु, ती विध्वंसकारी शत्रु हो।
रवि र बालेन हुन्, यो भन्न सक्नुहुन्छ तपाईँ?
त्यो प्रमाणित
विध्वंस मचाउनको लागि त्यो खालको भूमिका खेल्नेमा रवि र बालेन हुन्।
अहिलेको यो सरकारले त्यो काम गर्नुपर्ने थियो। यदि यो सरकारसँग कुनै साहस थियो, बुद्धि थियो, विवेक थियो, प्रतिबद्धता थियो, सङ्कल्प थियो देशका निम्ति काम गर्ने भने ती अपराधीहरूलाई कठघरामा ल्याउन सक्यो, ल्याइसक्नु पर्थ्यो अहिलेसम्म। तर एकजनालाई पनि यो सरकारले केही गरेको छैन। हामीले त समातेर थोर्ने होइन नि त।
हो,
त्यो गर्ने भनेको त सामाजिक अपराध छ, अब जनता राष्ट्रका विरुद्ध अपराध गरिएको छ भने त त्यो अपराधको निम्ति त तिनीहरूलाई त कठघरामा ल्याउने भनेको त सरकारले हो।
जाँचबुझ आयोग बनाछ।
सिंहदरबार कसले जलायो, किन जलायो होइन? विभिन्न नेताहरूका घर किन जलायो, के कारणले? जस्तो अब मेरै घर किन जलाइयो, के अपराध थियो झलनाथ खनालको?
हो त होइन, नेताहरूले भ्रष्टाचार गरे रे, अकुत सम्पत्ति कमाए रे, उनीहरूको जवाब त्यो छ।
प्रमाण गर्नु पर्यो नि त। त्यतिकै आरोप लगाएर हुन्छ? आरोप लगाएर मात्रै त अहिले म लेखिदिन्छु त्यो के अरे बालेनले चाहिँ 10 अरब खायो भनेर लेखिदिन्छु, हुन्छ?
हो
त्यसकारण त्यस्तो प्रकारको यो गलत फहमी गरेर हुँदैन। उनीहरूले प्रमाणित गर्न सक्नु पर्थ्यो झलनाथ खनालले कुनै अपराध गरेको छ भने त्यो कुरा ल्याउन सक्नु पर्थ्यो। मेरो रवि लक्ष्मी चित्रकारले कुनै अपराध गरेको भए त्यो कुरा ल्याउन सक्नु पर्थ्यो। घरमा गएर जत्था एउटा रक्सी खाएर त्यो पनि मत्थु बनाएर ती मान्छेलाई त्यहाँ पठाइएको छ।
ओहो,
ती मत्थुहरूले गएर अनि चारैतिरबाट घेरेर भित्र सूचनासम्म पनि नदिकन मान्छेलाई त्यहाँबाट निस्कने अवसरसम्म पनि नदिकन चारैतिरबाट आगो लगाएर मार्ने। मेरो परिवारलाई मार्न आएका थिए तिनीहरू, परिवारलाई।
तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यतिखेर घरमै हुनुहुन्थ्यो?
म त्यहीँ थिएँ, घरमै थिएँ। हामीलाई हत्या गर्नको लागि आएका ती हत्याराहरू, ती जल्लादहरू हुन्, ती फासिस्टहरू हुन्, यो देशका शत्रुहरू हुन् तिनीहरू।
ती नेपाली हुन् कि विदेशी हुन् त त्यसो भए?
जन्मिन त कसले जन्मायो तिनीहरूलाई यो भन्न सकिँदैन, तर नेपाली नै जन्माएका भए पनि ती नेपालका शत्रुहरू, नेपाली समाजका शत्रु हुन्, जनताका शत्रु हुन् तिनीहरू। र त्यस्ता अपराधीहरूलाई समेत अब चाहिँ वरिपरि राखेर अहिलेको सरकार जसरी बसिरहेछ र अनि तिनीहरूले चाहिँ बनाएको सरकार भनेर सरकारका मन्त्रीहरू जुन ढङ्गले डान्स गरिरहेका छन् अहिले, यो के नृत्य हो यो? यस्तो खालको चाहिँ जुन नृत्य भइरहेको छ देशमा, म त
भने हत्या गर्ने मनसायले तपाईँको घरमा ती आए।
सोझै हो भने सोझै भन्नुहोस् न, अब मेरो श्रीमती त करिब करिब मारिसकेका थिए त।
हो हो, सबैले मृत्यु भएसम्मको खबर गरे।
यदि म उनीहरूले नै खबर पनि गरे, विभिन्न मिडियाहरूबाट त्यो कुरा आयो पनि होइन, बडा चाहिँ खुसियाली साथ उनीहरूले प्रचार गरे।
हो,
तर अब सौभाग्यवश भनौँ हामीले
हजुर, उहाँको अवस्था, हालको अवस्था के छ? उहाँ त बाहिर जानुभएको थियो, उपचार लानुभएको थियो तपाईँले।
अब अहिले 3.5 महिना भारतको एपोलोमा उपचार गऱ्यौँ। त्यहाँका डाक्टर साहबहरूले असाध्यै राम्रो ढङ्गले, एकदमै सिरियस ढङ्गले हेर्नुभयो र त्यो हेरेर चाहिँ उनको उपचारमा गर्नुभयो। त्यो उपचारको क्रममा अहिलेसम्म उनको जति पनि त्यो जलनका घाउहरू थिए, डरलाग्दा डरलाग्दा घाउहरू, अहिले मैले मेरो मोबाइल खोलेर तपाईँलाई देखाएँ भने त्यो डरलाग्दो चिजहरू देखिन्छ होइन। ती घाउहरू चाहिँ अब करिब करिब निको भएका छन्, थाकेका छन्। इन्फेक्सन जुन एकपछि अर्को अहिले खतरामुक्त छन्।
खतरा मुक्त हुनुहुन्छ उहाँ अहिले? हजुर
अनि अब त्यो इन्फेक्सन समाप्त भएको छ।
हजुर, आवाजमा हामी जस्तै कुराकानी गर्नुहुन्छ।
हो, मजाले कुराकानी गर्न सक्छन्, खानासाना ठिक छ, निन्द्रा ठिक छ, अरू सबै कुरा ठिक छन्।
ए, खाना ओर्न सबै ठिकठाक छ?
तर अब अझै भनौँ न, एउटा हातै गुमाउनु पर्यो, जल्लादहरूले जलाइदिए होइन।
हो,
त्यो 24 गतेका विध्वंसकारीहरूले त्यो ज्यान लिन खोजेका थिए, त्यो ज्यान लिने क्रममा हात मात्रै खाए तिनीहरूले होइन।
तपाईँले पत्ता लाउनु भयो त्यो विध्वंसका प्रमाणहरू छ।
मसँग सबै भिडियो छ, तिनीहरू को हुन्, कुन बेलामा त्यहाँ पसे, अनि कस्ता कस्ता क्रियाकलापहरू गरे, के नारा लगाए, अनि कसरी त्यो घरमा चाहिँ आगो लगाउन थाले, ती सबै कुरा छ। मेरो गाडी मात्रै 17 सेकेन्डमा जलेको छ।
17 सेकेन्डमा गाडी,
17 सेकेन्डमा आगो लगाए, हर भएर ज्वालो उठ्यो, 17 सेकेन्डमा डाँडाबाट मात्रै रह्यो। त्यो स्कर्बी जीप हो, सरकारी जीप, त्यो सरकारी जीप 17 सेकेन्डमा कसरी जल्छ?
घर पनि जल्यो होइन तपाईँको?
अनि त्यसपछि अब त्यो मेरो त अब घरभरि नै त्यो 11-12 दराज त किताबहरू मात्रै थियो होइन। त्यो किताबहरूमा पनि धेरै अब त्यो हार्ड कभरवालाहरू चाहिँ भोल्युमहरू थिए, मार्क्सका भोल्युम, लेनिनका भोल्युम होइन, एङ्गल्सका भोल्युम,
यो बेलामा तपाईँलाई सहयोग पनि गुण पनि गर्नुभयो होला नि त साथीभाइले, उपचारदेखि लिएर अहिले कहाँ बस्नु भएको छ, के छ?
हजुर, त्यो सबै मेरो चाहिँ जति त्यो त्यहाँ चिजहरू थियो त्यो सबै किताबहरू, दस्तावेजहरू असाध्यै महत्त्वपूर्ण। मैले कम्युनिस्ट आन्दोलनकै पनि सबै दस्तावेजहरू मसँग सङ्कलित थियो। कमरेड पुष्पलालको पहिलो पर्चादेखि लिएर ती सबै चिजहरू जलाइदिए होइन। अनि अब त्यो उपहारका कुराहरू पनि त्यस्तै जलाइदिए। मेरो घरको तेस्रो तलामा र अलिक त्यो घाम आओस् भनेर चाहिँ त्यो सिसा लगाइएको छ, त्यो सिसा पग्लेर ढिक्का ढिक्का भएको छ। म यो टेलिभिजन मार्फत सबै हाम्रो चाहिँ साइन्स पढ्ने साथीहरूको पनि यहाँले बुझ्नुहोला कि सिसा भनेको 1200 देखि 1400 डिग्री सेन्टिग्रेडमा मात्रै पग्लन्छ। सुनै पग्लँदाखेरि पनि 1000 डिग्रीभन्दा माथि अहिले प्लसमा मात्रै पग्लन्छ। अब के अरे चाँदी इत्यादिहरू पनि अब 800 डिग्री करिबमा पग्लन्छ है। अरू त पग्लियो पग्लियो, सिसा समेत पग्लियो। भनेपछि त्यहाँ कति तापक्रम सिर्जना भएको रहेछ भन्दा 1200 देखि 1400 डिग्री सेन्टिग्रेडको तापक्रम त्यहाँ सिर्जना भएको रहेछ। सामान्य हामीले कुनै घरमा आगो लगाउँदा हुँदैन त्यस्तो, त्यति तापक्रम सिर्जना हुँदैन। त्यहाँ विशेष मेटेरियल प्रयोग गरेर अनि त्यो घर जलाउनको लागि एउटा विशेष तालिम प्राप्त टिमलाई समेत खटाएर त्यो चाहिँ आगो लगाइदियो।
यो डिजाइनै गरेर भएको है, प्लान नै गरे हो, यो अचानक भएको होइन।
बिल्कुल डिजाइन एकदम यो त्यो कुनै आवेशमा आएर त्यो बेलामा जो आवेशमा आक्रोशमा आएर हो त्यो हुँदै होइन।
फेरि छानी छानी नेताहरूलाई त्यो गरियो होइन, कोही नेता कुटाए, कोही
कतिपयले भन्छ नि यो आक्रोशमा आएर यो गरेको गलत कुरा हो त्यो।
नेताप्रति आक्रोश होइन, प्लानै गरेर उनीहरूले गरे।
हो, बिल्कुल प्लान गरेर कैयौँ महिना अगाडिदेखि त्यो कुन कुन नेताहरूको जलाउने भनेर उनीहरूको नक्सा, त्यो घरमा पुग्ने बाटो, यी सबै कुराहरूको म्याप समेत बाँडिएको थियो उनीहरूको बिचमा। र त्यो खास खास ती अपराधीहरूको बिचमा चाहिँ नि त्यो म्याप समेत बाँडिएको थियो। अनि उनीहरूलाई त्यो तालिम दिइएको थियो। अहिले भर्खरै एउटा चाहिँ नि त्यो अमेरिकाबाट एउटा चाहिँ नि पत्रिका प्रकाशित भएको छ, त्यसले चाहिँ नि लिक्ड रिपोर्ट भनेर त्यो अमेरिकन पेन्टागन आदि इत्यादिबाट चाहिँ लिक भएको एउटा रिपोर्ट त्यसमा चाहिँ नि छापिएको छ।
हजुर,
त्यो रिपोर्टले के भन्छ भन्दाखेरि कैयौँ समय अगाडिदेखि ट्रेन गर्नको लागि दुई तिनवटा संस्थाहरू, अमेरिकन संस्थाहरू लागेका छन् त्यसमा, त्यसको भनाइअनुसार होइन, जस्तो IRI भन्ने संस्था लागेको छ, त्यस्तै गरेर चाहिँ अब NDI भन्ने संस्था लागेको छ होइन, त्यस्तै अर्को पनि NDI भन्ने संस्था लागेको छ।
हो,
यस्ता संस्थाहरू समेत लागेर अनि यहाँ विविध खालका फाउन्डेसनहरू मार्फत चाहिँ यहाँ अरबौँ रुपियाँ इन्जेक्ट गरेर अनि ती जल्लादहरूलाई तालिम दिएर यो सब कामहरूमा चाहिँ ट्रेन गरेर लगाइएको कुरा देखिन्छ।
यसमा प्रमुख हात रवि र बालनको छ, शङ्का गर्न सकिन्छ।
अब यहाँ त स्वाभाविक रूपले अब यो जुन पार्टीको उसमा चाहिँ केही पनि भएन अनि कसले गरायो भनेर त सोझै बुझ्न सकिने कुरा भयो नि त।
त्यसो भए डिजाइन, ग्रान्ड डिजाइनमा
सोझै कल्पना गर्न सकिने, सोझै शङ्का गर्न सकिने परिस्थिति सिर्जना गरेका छन्।
जेनजीलाई एउटा प्रदर्शन, एउटा भनौँ न एउटा डमीको रूपमा उभ्याइएर
जेनजीलाई त एउटा चाहिँ उपयोग गर्ने एउटा चाहिँ उनीहरूलाई घोर दुरुपयोग गरे र उनीहरूलाई थाहा पत्तो पनि भएन।
दुरुपयोग गरे है।
उनीहरूले बिचरा ती जेनजीहरूले चाहिँ नि अब भ्रष्टाचार अन्त्य होस् होइन, अनि सुशासन कायम होस्, यी बन्द गरेका चाहिँ सामाजिक सञ्जाल खुलुन्, यिनै थिए, यी तिनवटा माग थिए उनीहरूका।
ओ
म हेरिरहेको छु, त्यस दिन पनि म टेलिभिजन हेरिरहेको छु, त्यो उनीहरूले चाहिँ माइती घरबाट त्यो सुरु गर्दाखेरि त्यही गरे हुन्। सुरुमा त केही हजार मान्छे मात्रै थिए, तर हुँदै हुँदै नै थपिँदै थपिँदै गए।
हजुर,
त्यो एभरेस्ट होटलबाट अगाडि बढिसकेपछि त त्यहाँ टिओबी लेखेका मान्छेहरू पनि आए होइन। अनि त्यस पछाडि उता त्यो बानेश्वरको साइडबाट मास्तिरबाट पनि तलतिरबाट पनि मान्छेहरू त अर्कै मान्छे आए। जेनजी बिचराहरू त पुरै देब्रे दाहिने लागिहाल्यो।
नकाबधारी मान्छेहरू त्यहाँ प्रवेश गरे, हाइज्याक भयो आन्दोलन होइन।
हो हो पुरै चाहिँ होइन, जेनजीभन्दा माथिका मान्छेहरू आए, सण्ड मुसण्डहरू आए। अब तिनीहरू चाहिँ हिंसा गर्नुको लागि, हिंसा फैलाउनुको लागि, त्यो आन्दोलनलाई पुरै हिंस्रक रूप दिएर अनि मारपिट गराउनुको लागि उनीहरू चाहिँ तयार भएर आएका। अनि उनीहरूले नै संसद भवनमा हमला गरे।
तर आजसम्म सकिया छैन मारपिट, अहिले पनि आन्दोलन छ, मुलुक अस्थिरतामै छ होइन।
हो।
यो सरकारको त अब केही छैन, न काम न कुरो केही पनि छैन।
अब अहिले जुन परिवर्तन भनेर भने नि, अब कतिपयले त जेनजी क्रान्ति समेत भने। जेनजी शब्द भनेको नै नेपालीहरूको शब्द होइन। हामी पुस्ताहरूलाई चाहिँ बालबालिकाहरूको पुस्ता, युवा पुस्ता अथवा नवयुवा पुस्ता होइन, अधवैँसे पुस्ता अनि बुढापाकाहरूको पुस्ता, हामी चाहिँ ज्येष्ठ नागरिकहरूको पुस्ता भन्छौँ। हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छौँ, यो हाम्रो प्रचलन हो, हाम्रो एउटा चाहिँ यो परम्परा हो यो। तर यो जेनजी मुभमेन्टले सब बुढाहरू काम लाग्दैन, बुढा सखा पार, बुढा हटाऊ, पार्टीबाट पनि हटाऊ, कुनै पनि एउटा भनेर बुढापाकाहरूमा त घृणा फैलाइरहेको छ यसले।
घृणा गरिरहेछ।
त्यस कारणले यो पश्चिमा साम्राज्यवादीहरूको यो गलत संस्कार, गलत सभ्यता यहाँ थोपरिँदैछ। हाम्रा जेनजी भाइ बहिनीहरूमाथि यो थोपरिँदैछ। अथवा नवयुवाहरूको जुन पुस्ता छ त्यो पुस्ताहरूको दिमागमा यस्ता गलत कुराहरू हालिँदैछ। र म के भन्छु भने ती साना साना भाइ बहिनीहरूलाई, जो नव युवा पुस्ताका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, भाइ बहिनीहरू, हाम्रो देशको उत्थान बेग्लै ढङ्गले भएको छ। यो देशको उत्थानदेखिको यसको संस्कार, यसको संस्कृति, यसको सभ्यता हामीले बडो गहिरो गरी अध्ययन गर्नुपर्छ। कपिल मुनिले, बुद्धले र अरू धेरै दार्शनिकहरूले विकास गरेको परम्परा हो हाम्रो देशमा। हाम्रो देशमा किराँत सभ्यता छ, बुद्ध सभ्यता छ, जनक सभ्यता छ, होइन? त्यस्तै अब सिन्जा सभ्यता छ, मगरात सभ्यता छ, हाम्रो देशमा चाहिँ यो शिव सभ्यता छ। यी सबै सभ्यताहरूको शाक्त दर्शनहरू, अनेक दर्शनहरू भएको मुलुक हो यो। हाम्रो देशको त्यो परम्परालाई, त्यो संस्कृतिलाई, त्यो सभ्यतालाई हामीले विकास गर्नुपर्छ। पश्चिमाहरूको लहलहीमा लागेर यसरी आफ्नै देश विध्वंस गर्ने काम खतरा किन नसक्ने?
अब तपाईँहरूले जेनजीलाई कन्भिन्स गर्न सक्नुहुन्छ त?
हामीले प्रयत्न गर्नुपर्छ। हिजोदेखि नै यी पोलिटिकल पार्टीहरूले यो कुरालाई ध्यान दिनु पर्थ्यो। पोलिटिकल पार्टीका नेताहरूले यो कुरालाई मतलबै राखेनन्।
खोइ त सर्वपक्षीय बैठक पनि राष्ट्रिय सहमति गर्ने, छलफल गर्ने, त्यो हिसाबले अगाडि बढ्नु पर्थ्यो नि त। 3 महिना बितिसक्यो यो भदौ 24 को घटना भएको पनि
हो यो बिचमा पनि कतिपय
दलहरू नै अलमलमा छन्।
नेताहरूको दिमागले के गर्नुपर्छ भन्ने कुरो बुझिरहेको छैन। परिस्थिति बदलिरहेको छ, छिन छिनमा विश्व बदलिरहेको छ अहिले।
हो,
अब पश्चिमाहरूको सभ्यताको
अब मुलुकको राजनीति नै कता जान्छ, कसको हातमा जान्छ भन्ने खालको यो चिन्ता बढिरहेछ।
अब पश्चिमाहरूको जुन डोमिनेसन संसारमा थियो नि, जस्तो अमेरिकी डोमिनेसन, अब अमेरिकन डोमिनेसन समाप्त हुँदैछ संसारमा।
ओ
हेर्नुहोस्, अमेरिकाको तुती चल्नेवाला छैन, अमेरिकाको प्रभुत्व चल्नेवाला छैन। विश्व बदलिरहेको छ।
नेपालमा त आउँछ कि?
अब त्यो बदलिने क्रममा हाम्रो एसिया पनि बदलिँदैछ है, र यो दक्षिण एसिया पनि बदलिँदैछ। उथल पुथल भइरहेको छ अहिले।
हजुर,
त्यो उथल पुथलको बिचमा पश्चिमाहरूले यहाँ प्रभुत्व जमाएर चीनका विरुद्ध पनि जाने, भारतका विरुद्ध पनि जाने, भन्ने ढङ्गले चाहिँ नि यिनीहरूले यो नेपालमाथि चाहिँ एट्याक गरे हो। यो एट्याक भनेको यो डिजिटल एट्याक हो, यो डिजिटल आक्रमण हो यो।
ए
अब फौजले आक्रमण गर्ने एक जमानामा त्यस्तो थियो, सोझै हस्तक्षेप गर्ने होइन।
हजुर।
अब अर्को जमानामा के आयो भने आर्थिक हस्तक्षेपहरू, विभिन्न कूटनीतिक हस्तक्षेपहरू, विभिन्न ढङ्गले दबाब दिएर चाहिँ नि दबाब मार्फत चाहिँ नि ससाना कुराहरूमा पनि म्यानेज गर्ने तरिकाहरू यीहरू थिए होइन। अब टेक्नोलोजी अहिले यति हाई टेक्नोलोजी, यति फास्ट टेक्नोलोजिकल डेभलपमेन्ट भइरहेछ कि अब त्यो टेक्नोलोजीलाई प्रयोग गरेर अब हामी यस्ता देशहरूमाथि, साना देशहरूमाथि डिजिटल एट्याक, बङ्गलादेशमा त्यही भयो, श्रीलङ्कामा त्यही भयो, मोरक्कोमा त्यही भयो, इन्डोनेसियामा त्यही भयो होइन।
ओ
यी विभिन्न देशहरूमा, अझ यी साना देशहरूमा चाहिँ इभन त्यो के अरे युक्रेनमा पनि त्यही भएको हो होइन। अरब स्प्रिङ भनिन्छ त्यो अरब मुलुकहरूमा पनि त्यही भएको हो। त्यस कारण यस्तो प्रकारको चाहिँ एउटा ट्रेन्ड अहिले संसारमा पश्चिमा साम्राज्यवादी मुलुकहरूले
अब कसरी जोगिने, कसरी बस्ने? देश त खरानी छ है, यहाँ झन् बढी पीडामा हुनुहुन्छ यो अवस्थामा।
हो।
अब कसरी हामी उभिने? नेपाली कम्युनिस्ट पार्टीले अब कस्तो रणनीति बनाउँछ, भूमिका कस्तो खेल्छ? हामी निष्कर्षमा जाउँ।
अब सबभन्दा पहिलो कुरा त हामीले यो देशका वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्नुपर्छ नीति र सिद्धान्तको आधारमा।
हजुर।
अघि मैले भने चार सिद्धान्त, त्यो चार सिद्धान्तको साथसाथै अहिले हामीले गर्ने प्र्याक्टिकल कामहरू जस्तो अब भूमि सुधार गर्नु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो, ठुल्ठुला उद्योग धन्दाहरू विकास गर्नु पर्यो, यहाँ रोजगारी सिर्जना गर्नु पर्यो, भ्रष्टाचार उन्मूलन गर्ने काममा एउटा अभियानै सञ्चालन गर्नु पर्यो।
हो, तपाईँबाटै सुरु गर्दा हुन्छ होइन, सम्पत्ति छानबिनको लागि पनि सुदृढ।
सबै नेताहरूले हो एकदम। मेरो मैले त भनिसकेको छु कैयौँ पटक होइन, त मेरो सम्पत्ति जाँचबुझ गर, सबभन्दा पहिला म कहाँ आऊ होइन, कुन कुन संस्थाहरू छन् त्यो कुराले जाँचबुझ गर।
हो,
अनि त्यसको साथसाथै विभिन्न सम्पत्ति शुद्धिकरण आदि इत्यादि पनि छ नि, त्यो पनि गर होइन। जसबाट थाहा एउटा कमसेकम एउटा पूर्व प्रधानमन्त्रीबाट थाहा हो।
तपाईँबाट सुरु गरौँ है। नेपाली कम्युनिस्ट पार्टीको तपाईँ नेता पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ।
हो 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 एक्ज्याक्टली।
तपाईँले यो एउटा भनौँ न थलो बसाल दिनुभयो भने त, थिति बसाल दिनुभयो भने यो अभियान त सबैलाई सजिलो हुन्छ नि।
त्यस कारण त्यो गर्ने कुराको लागि म त आह्वान नै गर्छु उनीहरूलाई होइन। त यो हिसाबले यो समाजमा भएका विकृति विसङ्गतिहरू बढार्नुपर्छ हामीले। भ्रष्टाचार भनेको चाहिँ भयङ्कर ठुलो शत्रु हो कि जसको पनि शत्रु हो, त्यो राष्ट्रको पनि शत्रु हो, जनताको पनि शत्रु हो, र जसले गर्छन् तिनीहरूको पनि शत्रु हो।
ओ
र किनभने तिनीहरू कुनै पनि दिन जाकिन सक्छन् नि त, जसले भ्रष्टाचार गर्छ। भ्रष्टाचार गरेर ऊ त सधैँभरि बाँच्न त सक्दैन हेर्नु।
हजुर।
त्यसो हुनाले यस्ता चिजहरूलाई, यस्ता विकृतिहरूबाट यो समाजलाई मुक्त गरेर हामीले क्रमिक रूपले समाजवादतर्फ जानुपर्छ। अहिले पुँजीवादी व्यवस्था हो, पुँजीवादी व्यवस्था पनि शोषणको व्यवस्था हो, त्यो विभेदको व्यवस्था हो। त्यसले भ्रष्टाचार गर्छ गर्छ, पुँजीवादी व्यवस्थाले भ्रष्टाचार उन्मूलन गर्नै सक्दैन।
तर कम्युनिस्टहरूले पनि पुँजीवादी व्यवस्था बोके नि त फेरि अपनाए विकृति।
हो, त्यो बेग्लै कुरो, त्यो त विकृतिको कुरा हो नि। सही कम्युनिस्टहरूले त्यसो गर्दैन होइन। सही कम्युनिस्टले जो साँच्ची नै मार्क्सवाद बुझेको छ त्यो मान्छेले त्यस्तो गर्दैन। त्यसो नगर्ने थुप्रो मान्छे छन् नि त। त्यस कारण मैले नै गरेको छैन।
अब तपाईँ देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि साँच्चीकै देशको अवस्था त हेर्ने हो भने त निकै टिट लाग्दो छ नि।
हो।
कसरी बनाउने त अब यो देशलाई?
अहिले अब हेर्नुहोस्, अहिले देशमा राजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ होइन।
ओ
अब देशमा, यो देशमा यो जुन 24 गतेको विध्वंसमा चाहे नि यी जल्लादहरूले, त्यसले गर्दा अब यो देशमा लगानी गर्न मान्छे आउनै चाहँदैन कि, किनभने यस्तै जल्लाद जन्मेर फेरि चाहिँ विध्वंस गरिदियो भने के गर्ने? त्यस कारण अब देशमा लगानी ल्याउन गाह्रो छ।
हजुर।
उद्योग धन्दा तपाईँ हामीसँग नै अलिअलि पैसा छ र उद्योग खोलौँ भन्ने भने त्यो पनि डरलाग्दो छ, कुनै पनि जलाइदिन सक्छन् है। जबसम्म शान्ति सुरक्षाको पूर्ण ग्यारेन्टी हुँदैन, हामीले हाम्रो देशको सेनालाई त्यही ढङ्गले सुदृढ गर्न सक्नुपर्छ, हाम्रो देशको प्रहरीलाई त्यही ढङ्गले सुदृढ गर्नुपर्छ, हाम्रो देशको त्यो इन्भेस्टिगेसन भनेर जुन राष्ट्रिय अनुसन्धान विभाग भनेर बनाएका छौँ, त्यो अनुसन्धान विभागलाई हामीले त्यही ढङ्गले दह्रो बनाउन सक्नु पर्यो होइन।
हस्
तब मात्रै हामीले चाहिँ यस्ता घटनाहरू घट्नु पूर्व सूचना हुन्छ नि। जस्तो अहिले त कस्तो भयो भन्दाखेरि प्रधानमन्त्रीले नै भन्नुभयो नि, त्यति बेलाको प्रधानमन्त्री हाम्रो कमरेड केपी ओलीले कि मसँग त पुलिस पनि रहेनछ, केही पनि रहेनछ, प्रशासन पनि रहेनछ, सबै कुरो मसँग केही पनि छैन भन्ने थाहा पाएपछि मैले राजीनामा दिएँ।
हस्।
है, त्यो हालत आयो कि
स्तब्ध छौँ, अब हामी चाहिँ एउटा उठ्नुपर्नेमा छ।
हो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, तपाईँले पनि मलाई आज एउटा अवसर दिनुभयो धेरै पछि है, म पनि आउनु पाइरहेको थिइनँ, तपाईँले पटक पटक भन्दा पनि धेरै धेरै धन्यवाद।
हजुर, हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्थ्यो झलनाथ खनाल। उहाँसँग विशेष गरी नेपाली कम्युनिस्ट, त्यसमा पनि वामपन्थीहरू एक भएका छन्, यसको औचित्य, यसको सन्देश र मुलुक अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ, यो सङ्कटबाट पार लगाउनको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीले कस्तो खालको भूमिका खेल्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।